नमस्कार, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। म सुशील नेपाली, कार्यक्रम सवाल जवाफको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। हामी विभिन्न तह र तब्काका विभिन्न क्षेत्रका विषयहरूसँग सम्बन्धित रहेर चाहिँ अगाडि बढिरहनुभएका विभिन्न व्यक्तित्वहरूसँग सवाल जवाफ गर्ने गर्छौँ। आज पनि हामी नेपाल शैक्षिक परामर्श सङ्घ, जुन कि तपाईँका हाम्रा नानी बाबुहरू जुन कि पछिल्लो क्रममा ब्याचलर लेभल अथवा +2 पास गरिसके पछाडि सबैको मन मस्तिष्कमा के हुँदै आइरहेको छ अहिलेको जेनेरेसनमा भने वैदेशिक शिक्षाका लागि, अध्ययनका लागि। यो अत्यन्तै गम्भीर र अध्ययन संवेदनशील विषय र यो क्षेत्र हो। यसमा सोही क्षेत्रमा रहेर काम गरिरहेका इक्यानका संस्थाका संस्थापकहरू अथवा ती व्यवसायीहरू, कन्सल्टेन्सीका व्यवसायीहरूसँगको आज हाम्रो सवाल जवाफ रहनेछ, जसमा तपाईँका नानी बाबुहरूलाई तपाईँले पनि अब वैदेशिक अध्ययनका लागि पठाउँदै हुनुहुन्छ भने यो कार्यक्रम, आजको कार्यक्रम चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहनेमा म विश्वस्त छु। जुन कि इक्यान कास्कीका अध्यक्ष हामीसँग हुनुहुन्छ यसबारे जानकारी गर्नका लागि र सँगसँगै इक्यान कास्कीले आफ्नो वार्षिकोत्सवको सँगसँगै उहाँहरूले इक्यान फेयर पनि गर्दै हुनुहुन्छ यो 8औं संस्करणको, जसमा इक्यान कास्कीका अध्यक्ष हुनुहुन्छ ओम प्रकाश गैरीजी। इक्यान कास्की भन्ने बित्तिकै Education Consultancy Association of Nepal हामीसँग हुनुहुन्छ, प्रकाश सर हुनुहुन्छ, ओम प्रकाश सर हुनुहुन्छ। स्वागत छ सर, नमस्ते।
धन्यवाद सर।
आरामै?
आराम सर, आराम।
व्यस्तताका बावजुद पनि समय दिनुभयो है। यहाँ कुराकानी गरिरहँदा चाहिँ भन्दा पनि तपाईँ जानका लागि हतारिरहनु भएको छ, सरी है सर, त्यसको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद र स्वागत छ यहाँलाई।
ठिक छ यो। धन्यवाद सर।
अब पहिलो कुरो त थोरै भयो, अब इक्यानको बारेमा नबुझ्ने त सायद कमै होलान् अहिले। अब जुन यो अहिलेको जुन कन्टेक्समा चाहिँ धेरै चाहिँ होइन, +2 चाहिँ र ब्याचलर चाहिँ पढिसकिसके पछाडि युवाहरू चाहिँ, युवा पिँढीहरू चाहिँ अब विदेश जाने सोचमा र विदेश जाने तर्खरमा हुनुहुन्छ। तर पनि अझ तपाईँ आधिकारिक चाहिँ व्यक्ति भइसके पछाडि इक्यान कास्कीको बारेमा थोरै बताइदिनुहोस् न, त्यहाँबाट प्रसङ्ग सुरु गरौँ न सर।
यो इक्यान कास्की भन्नाले एजुकेसन कन्सल्टेन्सी एसोसिएसन अफ नेपालको कास्की च्याप्टर भनेर बुझ्छौँ हामीले। हामी विगत 29 वर्ष, आज भर्खरै हामीले 29औँ वार्षिक उत्सव मनाएर नै आयौँ।
हजुर हजुर।
त्यसमा सामाजिक कार्य अन्तर्गत हामीले एउटा आश्रममा गएर 180 जनालाई खाना खुवाउने कार्य सम्पन्न गरेर इक्यान डे मनायौँ। हामीलाई यो कुरा चाहिँ हाम्रो हर्षोल्लासका साथ मनाउँछौँ र हामीले यसलाई संस्थामा रहेर समाजसँग जोडिने काम गर्दै अगाडि गइरहेका छौँ। र साथसाथै Education Consultancy Association of Nepal Kaski भनेर चाहिँ हामी के भन्छौँ, लगभग 65+ हाम्रो संस्थाहरू हुनुहुन्छ, आबद्ध हुनुहुन्छ यो संस्थामा। र सबैजना चाहिँ मिनिस्ट्री अफ एजुकेसन नेपाल गभर्मेन्टबाट चाहिँ एप्रुभल लिएर मात्रै यहाँ यो संस्थासँग आबद्ध भएको हुनुहुनेछ। र हामीले के प्रायोरिटी दिएका छौँ भन्दा इथिकल काउन्सिलिङलाई चाहिँ प्रायोरिटी दिएका छौँ। सेवा दिँदै गर्दाखेरि इथिकल के, बाहिर जाने युनिभर्सिटीहरू कस्ता हुनुपर्छ, बाहिर गइसकेपछि स्टुडेन्टले पाउनुपर्ने सुविधाहरू के के हुन्, स्टुडेन्टले कस्तो युनिभर्सिटीमा पढ्ने, यो कुरालाई प्रायोरिटी दिँदै हामी एउटा मोटोका साथ पनि भन्छौँ कि get counselling only from ECAN member भनेर भन्छौँ। र यो संस्थाले चाहिँ यहाँ पोखरामा रहेर यहाँका अभिभावक तथा विद्यार्थीलाई चाहिँ सचेतनाको कार्यक्रमसहित विदेश पठाउने, यसका छाता मेम्बरभित्रका सङ्गठनका साथीहरू, मेम्बरका साथीहरूले विदेश पठाउने काम चाहिँ गरिराख्नु भएको छ यो वैदेशिक शिक्षाको लागि।
तपाईँले अघि एउटा नारा भन्दै गर्दाखेरिको अवस्थामा चाहिँ एकचोटि फेरि भन्दैन, तपाईँको नारा चाहिँ स्लोगन के भन्नु?
Get counselling only from ECAN members भन्छौँ हामी।
त्यसो भनिरहँदाको अवस्थामा चाहिँ
हजुर
पोखरामा 300 प्लसको चाहिँ हाराहारीमा कन्सल्टेन्सीहरूको सङ्ख्या छ, तर यहाँहरूसँग चाहिँ 65वटा मात्रै जोडिनु रहनु भएको छ होइन।
हजुर,
अब भने पछाडि इक्यान कास्कीमा जोडिने र मेम्बर लिने मात्र राम्रो, अरू चाहिँ नराम्रो, या अन्यलाई चाहिँ तपाईँले किन चाहिँ जोडाउन सक्नु भएन? अब नारा त एकदमै आकर्षक छ, यसबारे चाहिँ के भन्नुहुन्छ?
धन्यवाद तपाईँको क्वेसनको लागि। अब यस्तो छ सर, कस्तो छ भन्दा अब यहाँ विभिन्न संस्थाहरू अरू पनि हुनुहुन्छ र इक्यानले अघि मोटो पनि भनिसकेँ मैले, get counselling only from ECAN members भन्छौँ हामी चाहिँ। यो हाम्रो आधारको तय गर्ने हामीले बनाएको एउटा मोटो हो। र यसभित्र रहेका संस्थाहरू जति पनि 65+ संस्थाहरू हुनुहुन्छ, यी सबै शिक्षा मन्त्रालयबाट एप्रुभल हुनुहुन्छ भनेर हामी भन्छौँ। किन भन्दा विदाउट एप्रुभल या डकुमेन्ट सबमिट गरेको पेपर नभइकन इक्यानले मेम्बरसिप दिँदैन सर, एउटा कुरा। त्यसले गर्दाखेरि नि हामीले हामीसँग छाता सङ्गठनभित्र रहेर बस्ने मेम्बरहरूले चाहिँ इथिकल काउन्सिलिङ गर्छ भन्छौँ कि। जस्तो अब एउटा तपाईँले यसमा पनि रेकर्ड गर्न चाहेँ, शिक्षा मन्त्रालयले विगतमा निकालेको एउटा रेकर्ड सम्झाउन चाहेँ।
प्लिज।
यो जति पनि शिक्षा मन्त्रालयबाट एप्रुभल भएको संस्थाहरू हुनुहुन्छ नि, जस्तो यो एजुकेसन कन्सल्टेन्सीहरू, उहाँहरूको भनौँ न रिपोर्ट रेट 5% पनि छैन भन्ने कुरा आयो क्या। भनेपछि त हामी आफै इक्यानको एउटा इथिकको भनौँ कोड अफ कन्डक्ट पनि छ, इथिकल काउन्सिलिङ गर्ने हामी आफै एउटा विधानमा बाँधिएर बसेको संस्था हो र नेपाल गभर्मेन्टलाई नै हामी विधान त यसरी गरिरहेका छौँ, हामीले आफ्नो विधान बनाएर, हामीले आफ्नो कोड अफ कन्डक्ट बनाएर यसरी चलिरहेका छौँ, हामीलाई नियमन गर्नु पर्यो भनेर नै अग्रणी शैक्षिक संस्था नै इक्यान हो, जो कि शिक्षा मन्त्रालयमा हामीलाई हेरिदिनु पर्यो भनेर जाने संस्था। त्यसैले गर्दाखेरि नै हामी प्राउडका साथ भन्छौँ कि get counselling only from ICAN member भन्ने।
पक्कै पनि यहाँको यो आकर्षक नारामा चाहिँ रहेर कुराकानी गऱ्यौँ। अब चाहिँ अब तपाईँको व्यवसाय पनि यही 17 वर्षदेखि चाहिँ थर्ड I education consultancy सञ्चालन गरेर बसिरहनु भएको छ। तपाईँले भने जस्तो चाहिँ विधानत चाहिँ थर्ड I educational कन्सल्टेन्सीले चाहिँ त्यो मापदण्ड कति परिपूर्ति गरेको छ र तपाईँ चाहिँ इक्यानमा कसरी जोडिनु भयो, थोरै थर्ड I education कन्सल्टेन्सीको बारेमा पनि प्रसङ्ग जोडौँ न प्रकाशजी।
धन्यवाद। यो थर्ड I education भनेर मेरो दिमागमा आएको सम्झिँदै गर्दाखेरि 17-18 वर्ष बितिसकेछ। सायद यो आज मेरो आफ्नै बच्चा 9 वर्ष पढ्छ, यो मैले बिहा नगर्दै सुरु गरेको संस्था छ।
तपाईँको बच्चा हुँदा नि जेठो संस्था।
हजुर हजुर। यसमा जोडिँदै गर्दाखेरि सुरुका ती विगतका कष्टहरू, ती दुःखहरू, कसरी काम गरिन्थ्यो, एउटा युनिभर्सिटीहरू आउनलाई कति गाह्रो थियो, पोखरा जस्तो ठाउँमा रहेर आइटीको सेक्टरमा अहिले पो यो लेभलमा पुग्या हो। त्यो लेभलबाट एउटा ठुलो कम्प्युटर राखेर त्यो अनुसारले दुई चारवटा कम्प्युटर एउटा साइट खोल्नलाई याहुको जमाना थियो सर, सायद तपाईँलाई भन्दै गर्दाखेरि त्यो लेभलबाट इथिकल रहेर काम गर्दै, जस्तो हामी शिक्षा मन्त्रालयमै अन्तर्गत भन्छौँ, हामीलाई 2 जना ब्याचलर्स डिग्री पास गरेको काउन्सिलर चाहिन्छ, जस्तो गभर्मेन्टबाट तपाईँको के के ट्रेनिङ लिनु भएको छ त्यो टिआइटिआई जस्ता ट्रेनिङका सर्टिफिकेटहरू चाहिने हुन्छ।
जमाना थियो, हो हो।
त्यो लेभलबाट उत्रदै उत्रदै आज यो थर्ड I education चाहिँ भनौँ न आफैले एउटा गर्व गर्ने लायकको संस्थाको रूपमा चाहिँ पुर्याएर अब म आफै पनि यही संस्थासँगै आज त्यही संस्थामा लिडको अवस्थामा पनि छु।
जस्तो कि अब तपाईँहरूलाई क्या एउटा चाहिँ के आरोप आउँछ भने होइन, यो चाहिँ ह्युमन ट्राफिकिङका कुराहरू होइन, एउटा एजेन्सी हो होइन, कन्सल्टेन्सीहरू अब नेपालबाट चाहिँ विदेश पठाउन चाहिँ एउटा एजेन्सीको रूपमा रह्यो भनेर चाहिँ एउटा आरोप पनि आउँछ कि कहिलेकाहीँ सामाजिक सञ्जालमा सर हेऱ्यो होइन, सायद अब तपाईँले मैले भन्दा तपाईँले धेरै कुराहरू होइन प्रत्यक्ष रूपमा चाहिँ हेर्नु भएको छ, बेहोर्नु पनि भएको छ होला।
हजुर हजुर।
यो के हो र साँच्चै नै एउटा कम्प्लिट होइन, एउटा कम्प्लिट चाहिँ एउटा भनौँ न एउटा अब्रोड स्टडीका लागि चाहिँ कन्सल्टेन्सीमा हुनुपर्ने गुणहरू के हो अनि त्यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो छ सर, अब यो ब्रेन गेन र ब्रेन ड्रेनको कुरा आइसक्यो होइन। हामी चाहिँ के भन्छौँ भन्दाखेरि अहिलेका बच्चाहरू 21st सेन्चुरीका बच्चाहरू जेनजी भन्छौँ हामी होइन, अहिले सरी उनीहरूले चाहेको के त नि वैदेशिक शिक्षाको केसमा हामी चाहिँ काउन्सिलिङ कसरी गर्छौँ भन्दाखेरि हामीले त्यो अनुसारले जाँदै गर्दाखेरि त अहिले त वर्ल्ड एक ढिक्का भइसक्यो, एकदमै ग्लोबल सानो ऊ छ है, सबैलाई ह्युमन राइट्सको कुरा छ, जो जहाँ गएर पढ्न पाउनुपर्छ र त्यहाँ सिकेर केही सिकेर नेपाल आउनुपर्छ भन्नेमा चाहिँ हाम्रो मोटो रहन्छ।
जेनजी हो। भइसक्यो। हो।
र आउँदै गरेको पनि धेरै उदाहरणहरू छ। मलाई लाग्छ कि गएर बाहिर एजुकेसन कम्प्लिट गरेर ए सबै बाहिर बस्नुभयो, ए यो भयो भन्ने चाहिँ छैन। साथसाथै उहाँहरूले लिने शिक्षा त्यो लेभलको शिक्षा हुन्छ कि जुन कि अब भोलि हेर्दै जाँदाखेरि नेपाल गभर्मेन्टले नै उहाँहरूबाट त्यो एब्रोडको त्यो भनौँ न अस्ट्रेलिया, क्यानाडा, युएसए जस्ता युनिभर्सिटीका त्यहाँको एजुकेसन सिस्टमका कुराहरू चाहिँ, त्यहाँको पढाउने तरिकाको कुराहरू, त्यहाँको सिस्टमेटिकको कुराहरू चाहिँ नेपाल गभर्मेन्टले ल्याउनुपर्छ भन्ने तर्फमा चाहिँ हामी इक्यान लाग्दै पनि छौँ। स्टडी नेपाल भनेर पनि इक्यान भनौँ न शिक्षा चाहे स्वदेशमा या विदेशमा भनेर हामी एउटा मोटो पनि अगाडि सारिरहेका छौँ।
हो हो।
र यो चाहिँ आरोप भन्दै गर्दाखेरि कस्तो भन्छौँ भन्दाखेरि हामी चाहिँ निराधार हो भन्छौँ क्या।
निराधार।
गएर पढेर आउने आजको दिनमा हेर्दै गर्नुहोस्, तपाईँ जुनसुकै इन्डस्ट्री लेभलमा जानुहोस् या ब्याङ्किङ सेक्टरमा जानुहोस् या तपाईँले चाहे युनिभर्सिटी नै यहीँका दुई चारवटा युनिभर्सिटीमा WRC लगायत PN campus लगायत यहीँ वन क्याम्पस जाउँ, बाहिरबाट पढेरै आएका टिचरहरू प्रोफेसरहरू हुनुहुन्छ कि उहाँहरूले त्यो लेभलको स्टडी गरेर आएर आज यहाँ प्रोफेसर हुनुहुन्छ। कुनै ब्याङ्किङ सेक्टरमा जानुहोस्, बाहिर पढेर आउनुभएको धेरै तपाईँले उदाहरण पाउन सक्नुहुन्छ।
उदाहरणहरू छन्।
कतिपय इन्डस्ट्रीहरूमा आज आएर कतिपय भनौँ न अस्ट्रेलिया पढेर आउनुहुनेहरू विभिन्न टुरिज्म सेक्टरमा पोखरामै काम गर्नुभएको हामीले उदाहरण दिन सक्छौँ। त्यसलाई अब कसरी लिने त्यसमा चाहिँ अलिकति फरक कुरा पनि आउन सक्छ। त्यही भएर हामीले चाहिँ भन्छौँ शिक्षा लिनु राम्रो हो, लिइसके पछाडि फर्किनुपर्छ र आफ्नै देशमा गर्नुपर्छ भनेर हामी इथिकल काउन्सिलिङ भन्नु नै त्यही कुरालाई हामीले करियर काउन्सिलिङ पनि भन्छौँ, करियर काउन्सिलिङ पनि त्यो लेभलले गर्छौँ भनेर त्यहीलाई जोड्दै बल्ल हामी भन्छौँ कि get counselling from only ICAN members भन्नु नै यही हो सर। किन भन्दा हामीले आफ्नो विधान रहेर हामी मोनिटरिङ पनि गर्छौँ, हाम्रा मेम्बरहरूले के गर्नु भएको छ, हाम्रो मेम्बरहरूले दिने सुविधाहरू त्यो लेभलमा छ कि छैन, यो सबै कुराहरू हामी मोनिटरिङ गरेर मात्रै अगाडि बढ्छौँ।
पक्कै पनि दर्शकवृन्द, फेवा टेलिभिजन HD हेरिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामी छौँ। हामीसँग इक्यान कास्कीका अध्यक्ष ओमप्रकाश गैरीजी हुनुहुन्छ। नेपाल शैक्षिक परामर्श सङ्घ कास्कीका अध्यक्षसँग कुराकानी गरिरहँदाको अवस्थामा चाहिँ इक्यान फेयर पनि गर्दै हुनुहुन्छ उहाँले यो 8औं संस्करणको र उहाँहरूको 29औं वार्षिक उत्सवको यो अवसरमा पनि विभिन्न कार्यक्रमहरू गर्दै आउँदाखेरिको अवस्थामा चाहिँ यो कार्यक्रम पनि उहाँले गर्दै हुनुहुन्छ। सँगसँगै पछिल्लो क्रममा चाहिँ जेनजी जेनेरेसनका जुन पछिल्लो क्रमका युवा पुस्ताहरू, युवा पिँढीहरू वैदेशिक अध्ययनका लागि जाँदै गर्दाको अवस्थामा चाहिँ यो कार्यक्रम महत्त्वपूर्ण पनि हुनसक्छ र तपाईँ त्यो फेयरमा पनि उपस्थित हुन अत्यन्त जरुरी मैले र हामीले ठान्दछौँ। प्रकाशजी, अर्को एउटा सवाल चाहिँ यहाँनिर, तपाईँले त्यसो भनिरहँदाखेरिको अवस्थामा चाहिँ करियर काउन्सिलिङ पनि तपाईँले गरिरहनु भएको छ, गर्नुहुन्छ होइन?
हजुर,
त्यो विधान त, त्यो कानुन त तपाईँले गरिरहनु भएको छ। तर पछिल्लो क्रममा यति धेरै वैदेशिक अध्ययनका लागि चाहिँ नि जानेहरूको चाहिँ हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि देखिरहेको हुन्छ र कास्की र पोखरा नेपालका विभिन्न कन्सल्टेन्सीहरूमा लामबद्ध रूपमा चाहिँ नि होइन +2 पास गरिसके पछाडि त्यो मनस्थितिमा चाहिँ नि अहिलेका पिँढीहरू भइरहेको अवस्था रहेको छ। यसै सन्दर्भलाई चाहिँ लिएर सवाल गर्दाखेरिको अवस्थामा नेपालबाट वैदेशिक अध्ययनका लागि जाने यो अवस्थालाई तपाईँहरूले र समग्र इक्यानले र तपाईँले कसरी हेर्नुहुन्छ? यो भनेको त युवा पुस्ता विदेश पलायन हुनु भनेको त नेपालका लागि त पक्कै पनि घाटाकै चाहिँ अवस्था हो होइन? मानौ तपाईँले यसो भनिरहँदाको अवस्थामा चाहिँ धेरैको सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारका लागि चाहिँ अध्ययनका लागि जाँदै हुनुहुन्छ, तर तपाईँहरूको कन्सल्टेन्सीमा चाहिने स्टाफ पनि त होइन, मेन पावर पनि त होइन, कर्मचारी पनि त त्यही जेनेरेसनका हुन्, त्यस्तै व्यक्ति हुन् नि, त्यो पाउनु भएको छ, त्यो हुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
अभियसली सर, अब यो डाटा अब कसरी आइरहेछ के छ होइन, यो सरस्वती हेर्दाखेरि सर ठुलो गयो ह्युज गयो भन्ने चाहिँ डाटा छैन सर। हो, तपाईँहरूले यो आउँदै गर्दा यति धेरै गयो यो गयो, अनि तपाईँको एनओसीकै डाटा 1,14,000 12,000 14,000 छ। त्यो भनेको एउटा विद्यार्थीले चारचोटि नै एनओसी लिएको डाटा हुन्छ। अध्यागमन डिपार्टमेन्टमा त तपाईँको स्टुडेन्ट हेऱ्यो भने 60-70 हजार होला एउटा लेभलमा होला, त्यो होल कन्ट्रीमा जाने स्टुडेन्ट, अनि फर्केर आएको स्टुडेन्ट पनि जाने हुन्छ। फेरि अध्यागमनले त सधैँ एउटै रेकर्ड त राख्दैन, त्यो फर्केर पहिला गयो छुट्टीमा आएर फेरि जाँदाखेरि पनि के भयो, त्यो त स्टुडेन्टै भयो, फेरि डबल काउन्ट भयो सर।
राख्दैन।
यीहरू त भएको हुन्छ। र जस्तो भन्दै गर्दाखेरि इक्यानले आधार रहेर गभर्मेन्टहरूसँग मिलेर गर्नुपर्ने शैक्षिक गुणस्तरका कुराहरू विदेशमा गएर युनिभर्सिटीहरू चुज गर्ने अनि गएर शिक्षा मन्त्रालयसँग समन्वय गरेर त्यो लेभलको युनिभर्सिटीमा मात्रै जान पाइन्छ भनेर आज लिस्टिङ छ, शिक्षा मन्त्रालयको साइटमै लिस्टिङ छ। एनओसी लिस्टिङ नभएको युनिभर्सिटीमा जानको लागि एनओसी नै पाउँदैन स्टुडेन्टले।
पाउँदैन।
अब त्यो लेभलको युनिभर्सिटीमा पढ्न जानु त अब नेपाल सरकारले त्यही लेभलको युनिभर्सिटी यहाँ बिल्डअप गरेर राख्न सक्नु पऱ्यो, त्यो त गभर्मेन्टको पार्टको कुरा हो, म त्यसमा बोल्न पनि जान्न होइन। हामीले हाम्रो संस्थागत रूपमा रहेर र हाम्रो व्यावसायिक मर्यादालाई आधार मानेर काम गर्ने हो।
गर्ने हो।
हामीले कति राम्रो दिन सक्छौँ, हामीले पठाएका विद्यार्थीहरूले कति राम्रो काम गरिरहेका छन्, तिनीहरू कतिको वेल सेटल भइसके या कतिको पढिसके, कतिकोले काम गरेर भनौँ न आफ्नो फ्युचरलाई उ गरेको छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ।
जस्तो हामीले अब एउटा विद्यार्थी विदेश पठाउँदैमा सकियो भन्ने चाहिँ हामी संस्थागत रूपमा हेर्दैनौँ। त्यो विद्यार्थीले कतिको राम्रो पढाएको छ, त्यो विद्यार्थीले ग्रेजुएसन गरेको गरेन, त्यो विद्यार्थीहरूले भोलि के गरिरहेछ, फर्केर आएपछि के गरेको छ, यी कुराहरूमा पनि इक्यान एक हिसाबमै लागेको नै छ। र हजुर, त्यो कुरा चाहिँ एउटा संस्थागत रूपमा अब्जर्भेसन अभियसली नै हुन्छ।
अब्जर्भेसन गरिराखेका हुन्छ।
प्लस त्यही हामीसँगै रहेका कन्सल्टेन्सीहरूले नि आफूले पठाएको स्टुडेन्टको रेकर्ड राखेको नै हुन्छ। किन भन्दा एउटा स्टुडेन्ट हामीसँग एउटा कन्सल्टेन्सीमा आइसके पछाडि उसले विदेश जाँदै गर्दाखेरि यहाँको कम्पनीसँग एउटा रिलेसन बिल्डअप गरेको हुन्छ कि हामीले त्यो लेभलको करियर काउन्सिलिङ गरेका हुन्छौँ। भोलि उसलाई केही पर्दाखेरि त्यो त सधैँभरि आजको दिनमा त मोबाइलमादेखि लिएर हरेक कुरामा कनेक्सन एकदम सजिलो छ। जति बेला नि सर वाट्सएप, सोसियल मिडियाहरू यो छन्, ती कुराहरू प्लस हामीले युनिभर्सिटीहरू छन्, स्टुडेन्ट रेकर्ड युनिभर्सिटीहरूले हामीलाई स्टुडेन्ट रेकर्ड पठाइरहेको हुन्छ।
हो।
तपाईँ हामीले पठाएको स्टुडेन्टहरूले यो गरिरहेछ, यो यतिले क्लास सकायो, यतिले ग्रेजुएसन गर्यो, यतिले भनौँ न कतिपय त अब सबैको त अब गर्न सकिन्न, हेर्नुहोस् 18 प्लसलाई पठाउने हो होइन, त्यो त आफै उता मेच्योरिटी स्टुडेन्ट जाने हो। अब ती कुराहरूमा गर्नुपर्ने कुरामा चाहिँ इक्यान प्लस इक्यानभित्र रहेका संस्थाहरूले चाहिँ अभियसली गरेकै नै छ।
गरिराखेका छन्। कास्कीमा रहेका कन्सल्टेन्सीहरूको कुनै पनि त्यस्तो चाहिँ गुनासो, त्यस्तो त चाहिँ नराम्रो प्रतिक्रिया चाहिँ छैन।
छैन सर, त्यो कुरा चाहिँ हामी पाउँदैनौँ र हामी हुन पनि दिँदैनौँ। एज अ सङ्गठन नै हामी त्यो कुरा हुन पनि दिँदैनौँ।
अब प्रसङ्ग लागौँ, तपाईँहरूले चाहिँ आठौँ संस्करणको जुन इक्यान फेयर गर्दै हुनुहुन्छ होइन, इक्यान फेयर 2 दिन इक्यान फेयर गरिरहँदाको अवस्थामा चाहिँ इक्यान फेयरको आवश्यकता र यसको औचित्यको बारेमा प्रश्न पारिदिनुहोस्।
यो मैले तपाईँले यत्रो बेर धेरै क्वेसनहरू आए। जस्तो भन्दै गर्दाखेरि हामी इक्यान फेयर किन गर्दैछौँ भन्दाखेरि जनस्तरमा शैक्षिक जागरण निम्त्याउनै इक्यान फेयर गर्दैछौँ कि के हो त नि, यहाँ आइसकेपछि कस्ता युनिभर्सिटीहरू पाउनुहुन्छ त नि, कस्ता काउन्सिलरहरूले काउन्सिलिङ गर्छन् तपाईँलाई त्यहाँ। जस्तो हाम्रो त यहाँ त 75वटा 65 प्लस त मेम्बरै भए, त्यो लेभलका युनिभर्सिटी कलेजहरू जस्तै हामीसँग ब्रिटिस काउन्सिल, पियर्सन पिटी जस्ता टेस्टहरू डाइरेक्ट त्यो ठाउँमा बसेर, जस्तो अब एजुकेसन लोनको लागि ब्याङ्कहरू, उहाँहरू सबै एकै ठाउँमा बसेर त्यो लेभलको काउन्सिलिङ त्यहाँ पाउनुहुन्छ स्टुडेन्टले एउटै भित्र। जस्तो एउटा एउटा गरेर हिँड्नुपर्ने छैन, त्यो लेभलको त्यो हाई क्लासको काउन्सिलिङ त्यहाँ पाउनुहुनेछ। प्लस अभिभावक र विद्यार्थीहरूलाई पनि हामी के भन्छौँ भन्दा शैक्षिक एवारनेस प्रोग्राम पनि हो। साथै नेपालमा रहेका युनिभर्सिटी कलेज पनि त्यहाँ पार्टिसिपेसन छन्। इभन नेपाल पढ्छु भन्ने स्टुडेन्टलाई पनि त्यहाँ स्टलहरू छ। हामी त्यो लेभलले प्रोभाइड गरिरहेका छौँ स्टुडेन्ट। हामी त भन्छौँ कि शिक्षा देशमा या विदेशमा शिक्षा त लिनु पऱ्यो होइन, त्यो लेभलले काम गरेको हुँदाखेरि नि यो एउटा शैक्षिक एवारनेस पनि भन्छौँ र साथै हामी यो लेभलमा पनि भन्छौँ कि यो मेला चाहिँ गण्डकी प्रदेशकै सबैभन्दा ठुलो शैक्षिक मेला पनि हो, इक्यानले गर्दै आइरहेको मेला चाहिँ।
लिनु पर्यो। मलाई एउटा तपाईँले चाहिँ शिक्षा कि विदेशमा कि देशमा भनिरहँदाको अवस्थामा चाहिँ ठ्याक्कै एउटा कुरा चाहिँ सवाल चाहिँ मेरो मस्तिष्कमा चाहिँ क्लिक भयो प्रकाशजी।
हजुर,
पछिल्लो क्रममा नेपाल सरकारको तवरबाट पनि अब घन्टाको बेसमा चाहिँ होइन, आवर बेसमा चाहिँ काम गर्न सकिन्छ। यो एउटा विदेशको एउटा प्र्याक्टिस नेपालले पनि गर्दैछ, गरिरहनु भएको छ।
सुरु।
त्यसको कार्यान्वयन चाहिँ अब हुने क्रममा रहिरहेको छ होइन। अब यो सम्भावना कति छ? अब हुन त कन्सल्टेन्सीहरूलाई देशमा भन्दा विदेशमा फाइदा होला कमर्सियल हिसाबले होइन। यो कुरा त्यहाँ कसै कति कति मिल्छ, कसै के भन्नुहुन्छ यो बारेमा?
जस्तो अब यो त नेपाल गभर्मेन्टले ल्याएको कुरा पनि हो, हामीले भन्यौँ नि त्यही लेभलका मान्छेहरू पहिला जानुभयो, आज ब्युरोक्रेसीमा नि उहाँहरू नै हुनुहुन्छ जस्तो लागेर अब कतिपय त विदेश गएर आउनुभयो, सिकेर आउनुभयो। हामीले किन यो कुरा गरिराखेका छौँ भन्ने कुरा चाहिँ यसले नै पोइन्ट आउट गर्छ क्या। आजको दिनमा हामीले विद्यार्थीलाई बाहिर पढ्न पठाउँदै गर्दाखेरि त काम गर्न पठाउनु त होइन, उसले काम गर्नु पाउने एउटा टाइम सीमित छ। त्यो कुरा नेपाल गभर्मेन्टले ल्याउनु सराहनीय कुरा हो होइन। नेपालमा पढ्दै गर्दाखेरि र काम दिन सक्नु त काम कति दिन सक्नु, के गराउनु, कामको प्रोडक्ट ऊहरू कतिको एभाइलेबिलिटी गराउनु भनेको त्यो भनेको गभर्मेन्टको पार्ट हो। म त्यतापट्टि छुन चाहिँ चाहन्न, किन भन्दा गभर्मेन्टले गर्ने काममा चाहिँ हामीले एक हिसाबमा कुन लेभलबाट सपोर्ट गर्न सकिन्छ एज अ संस्थागत सपोर्ट गर्ने कुरा आफ्नो ठाउँमा छ र गभर्मेन्टले गर्दै गरिराखेको बाटोलाई चाहिँ हामीले त एकदम पोजिटिभ सराहनीय रूपमा चाहन्छौँ, स्वीकार्छौँ।
छँदैछ।
त्यो कुरा चाहिँ लेभल अप हुनुपर्छ। त्यही शैक्षिक आधारहरू पनि त्यस्तै विदेशी डिग्रीहरू एभाइलेबिलिटी गराउने युनिभर्सिटीहरू पनि त्यो लेभलको कोर्सहरू भोलि यहाँ पनि हुनुपर्छ भन्छौँ हामी त। हजुर,
ओके नि। अब आठौँ संस्करणको इक्यान फेयर चाहिँ कहिले र त्यहाँ के के हुँदैछ, यस वर्षको चाहिँ आकर्षणको केन्द्रबिन्दु के हुन्छ?
हामीले यो 8औं संस्करण चाहिँ भदौ 20 र 21 सेप्टेम्बर 5 र 6 मा गर्दैछौँ सर। यो city square banquet new road पोखरामा हुन्छ। र यसमा चाहिँ यसको आकर्षण भनेको त मैले अघि पनि भनिसकेँ, विभिन्न कलेजका जस्तो अस्ट्रेलिया, क्यानाडा, युएसए, तपाईँको युके, आयरल्यान्ड, इन्डिया लगायत न्युजिल्यान्ड लगायत विभिन्न देशका युनिभर्सिटी कलेजहरू डाइरेक्ट पार्टिसिपेसन हुँदै हुनुहुन्छ त्यहाँ। त्यो लेभलको काउन्सिलिङ उहाँले पाउनुहुन्छ। लगत्तै इक्यानका सबै मेम्बरहरूबाट विभिन्न कन्ट्रीका विभिन्न युनिभर्सिटीका काउन्सिलरहरू प्लस यहाँका हरेक तपाईँको करियर काउन्सिलरहरू त्यहाँ एभाइलेबिलिटी हुनुहुन्छ। जस्तै अब विदेश जानको लागि स्टुडेन्ट भिजामा विदेश जानको लागि आजको दिनमा स्टुडेन्ट लोनका कुराहरू आउँछ। लोनका कुराहरूको लागि त्यहाँ हामीसँग ब्याङ्कहरू एभाइलेबिलिटी हुनुहुन्छ, कुन रूपमा सहज एजुकेसन लोन प्रोभाइड गर्नुहुन्छ त्यो लेभलको काउन्सिलिङ पनि त्यहीँ पाउनुहुन्छ। साथै टेस्ट प्रिपरेसनका कुराहरू छन्। टेस्ट प्रिपरेसनमा जस्तै ब्रिटिस काउन्सिल, जस्तो पियर्सन पिटी टेस्ट जुन पिटी भन्छौँ हामी, त्यो लेभलका स्टलहरू पनि त्यहीँ नै हुनेछ। र विद्यार्थी अभिभावकले सबै कुरा एकै ठाउँमा पाउने भयो र सबैसँग बुझ्न पाउने भयो र त्यो कुरा चाहिँ इथिकल रूपमा बुझ्न पाउने भयो र सबैको कुरा चाहिँ एक रूपमा के हुने भन्दा एउटै कुराबाट सबै कुरा एभाइलेबिलिटी पाउने हुँदाखेरि यो त विद्यार्थीलाई त अभिभावक विद्यार्थीलाई त स्वतः राम्रो कुरा नै हो। प्लस हामीले चाहिँ के गरेका छौँ, एउटा एवेरनेसको कुरामा विद्यार्थीहरू आउँदै गर्दाखेरि एउटा प्रोत्साहनको रूपमा विद्यार्थीहरूलाई नै प्रोत्साहनको रूपमा हामीले ल्यापटप, ट्याब, मोबाइल प्लस अनि गएर तपाईँका यो टेस्ट प्रिपरेसनका छुटहरू, उहरू डिस्काउन्ट कुपनहरू अनि त्यहाँबाट प्रोभाइड गर्ने भनौँ न युनिभर्सिटीका स्कलरसिपका कुराहरू, त्यो कुराहरू पनि उहाँले डाइरेक्टली त्यहीँ नै पाउन सक्नुहुन्छ कि।
पाउन सक्नु
त्यसले गर्दाखेरि उहाँ यो त अहिलेको विद्यार्थी अभिभावकलाई सबैभन्दा उपयुक्त ठाउँ नै यो मेला, हजुर मेला हो भन्छु।
ठाउँ राम्रो अवसरको रूपमा चाहिँ यसलाई। यो जस्तो कि विदेश जाने, विदेश गएर अध्ययन गर्ने होइन, अध्ययन सँगसँगै काम कार्य गर्ने, आफ्नो कला कौशलता अनुसार समय अवधिभित्र चाहिँ ब्याक टु नेपाल, त्यसपछि नेपालमा के गर्ने भन्ने कुरा चाहिँ एउटा राम्रो पक्ष चाहिँ हो यो होइन। अब यस वर्षको चाहिँ इक्यान फेयरमा तपाईँहरूको कतिवटा चाहिँ त्यहाँ स्टलहरू रहन्छन् होइन, अनि कतिजना चाहिँ भिजिटर्सहरू चाहिँ हुन्छन् भन्नेमा तपाईँहरूको अपेक्षा छ? विगतमा भन्दा यसमा चाहिँ यसलाई सफल बनाउने चाहिँ स्ट्राटेजी के छ तपाईँहरूको?
यस्तो छ, विगतमा भन्दा हामी धेरै त युनिभर्सिटी नै ल्याउने हो। यो वैदेशिक शिक्षाको कुराले गर्दाखेरि युनिभर्सिटी र योसँग रहेका यो अन्तर्गत रहने काम गर्ने पार्टनरहरूलाई नै इन्गेज गराउने हो।
ल्याउने।
त्यो कुरामा त हामी म्याक्सिमम् अगाडि नै छौँ।
हो,
अब स्टलकै कुराहरू गर्दाखेरि हामीसँग झन्डै 70 प्लस भनौँ कन्सल्टेन्सीलाई बाहेक पार्टनरहरूलाई युनिभर्सिटीलाई दिने टोटल त्यहाँको एरिया गर्दा 70 प्लस ऊ नै छ तपाईँको स्टल नै, स्टलबाटै प्रोभाइड गरिरहेको हुन्छ।
स्टल छ,
अब विगतमा भन्दा हामीले थपेको कुराहरू भनेको चाहिँ सोसियल एवेरनेस बढाउने काम चाहिँ बढी नै भएको छ हजुर।
बढी नै भयो।
प्लस युनिभर्सिटीहरूको कुरामा त झन्डै झन्डै तपाईँहरूले आजभोलि सोसियल मिडियामा सर्पष्टै देख्न सक्नुहुन्छ, त्यति धेरै युनिभर्सिटीहरू पार्टिसिपेसन हुँदैछ अहिले। अब त्यो लेभलले गर्दाखेरि अहिलेको मेला चाहिँ अझै उत्कृष्ट हो भनेर चाहिँ हामी भन्छौँ। र इक्यानले जहिले पनि हरेक वर्ष त्यसलाई उत्कृष्टतामा परिणत गर्दै लान्छ, किन भन्दा हरेक कुरालाई यो वर्षभन्दा अर्को वर्ष अझै झन् राम्रो हुन्छ। अहिलेको कुराहरू केही कुराहरू कमी कमजोरी रह्यो भने पनि अर्को वर्ष सच्याउने हो। अघिल्लो वर्षको कुरालाई हेरेर हामीले यही कुरा के भन्दा जहिले पनि हामी के भन्छौँ भन्दा अघिल्लो वर्षलाई हेरेर यो वर्ष सुधार्दै जाने हो भन्छौँ। त्यही लेभलबाट नि हाई लेभलमा हामी अगाडि बढेका छौँ।
जस्तो कि मलाई अर्को कुरा सवाल के लाग्यो भने यो संवेदनशीलताको कुरा आइरहन्छ यसमा चाहिँ होइन, विदेश गएर पढ्ने भन्ने कुरा चाहिँ एउटा कन्सल्टेन्सीमा गएर चाहिँ बुझेर सबै कुरा गरिसके पछाडि, उसको मन जितिसके पछाडि, उसको विश्वास जितिसके पछाडि, उसको अभिभावकले विश्वास मानिसके पछाडि बल्ल तपाईँको माध्यमबाट चाहिँ होइन विदेश पठाउने हो, समुद्र पार पठाउने हो। त्यतिका धेरै कन्सल्टेन्सीको जुन इन हाउस इन्डोरभित्र चाहिँ त छँदै थियो, तर आउटडोर रहेर चाहिँ बाहिर चाहिँ रहेर चाहिँ यसरी चाहिँ इक्यान फेयर गर्नुपर्ने कन्सेप्ट र यो अवस्था चाहिँ किन सिर्जना भयो सर?
यो चाहिँ सोसियल एवेरनेस नै हो। कन्सल्टेन्सीहरू हुँदै गर्दाखेरि सर अब त्यसमा त सधैँभरि सबै कुरा एकै ठाउँमा त ल्याउन सकिँदैन नि त सर। जस्तो मैले अघि भने ब्याङ्किङ पार्टनरहरू हुनुहुन्छ, त्यहाँ ट्राभलका कुराहरू आउँछ विदेश जाने भन्ने बित्तिकै, एकोमोडेसनका कुराहरू आउँछ, एकोमोडेसन प्रोभाइडर गर्ने संस्थाहरू त्यहाँ आउनुहुनेछ, युनिभर्सिटी कलेजहरू डाइरेक्ट रिप्रेजेन्टेटिभ हुनुहुन्छ।
आउँछन्, कुराहरू आउँछन्, त्यहाँ हुनुहुनेछ।
अरू बेला त कन्सल्टेन्सीमा सधैँभरि त हामीले युनिभर्सिटी रिप्रेजेन्टेटिभ त ल्याउन सक्दैन होइन। त्यो यो बेला नै आउने हो, डाइरेक्ट युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू आएर फेस टु फेस स्टुडेन्टलाई भेटेर त्यो लेभलबाट काउन्सिलिङ त उहाँहरूले त्यहाँ दिनुहुन्छ। प्लस टेस्ट प्रिपरेसनका कुराहरू, विद्यार्थी बाहिर जाने भन्ने बित्तिकै टेस्ट प्रिपरेसनको कुरा आउँछ, त्यो पनि त्यहीँ नै। यो सबै कुरालाई एकै ठाउँ गरेर एक हिसाबको संस्थाले छाता सङ्गठन भइसके पछाडि संस्थाले गरिदिएको एउटा सोसियल एवेरनेस प्लस र यहाँको गण्डकी प्रदेशका विद्यार्थी अभिभावकको लागि सुविधा पनि हो एउटा।
प्रकाशजी, धेरै सवाल थिए मसँग, तर समय पाबन्दीका कारणले गर्दाखेरि त्यो सवाल हामीसँग फेरि पछिल्ला कार्यक्रममा जोडौँला। अहिले यहाँ चाहिँ अब इक्यान फेयरको चाहिँ तयारीमा पनि हुनुहुन्छ होइन, एकदमै व्यस्तता पनि बढिरहेको छ। अब यो इक्यान फेयर, आठौँ संस्करणको इक्यान फेयर कहिले, कहाँ, कसरी, कुन रूपमा चाहिँ तपाईँहरूले सम्पन्न गर्न जाँदै हुनुहुन्छ, यो बारे बताइदिनुहोस् न।
यो चाहिँ हामीले City Square Banquet New Road पोखरामा भदौ 20 र 21 सेप्टेम्बर 5 र 6 मा सम्पन्न गर्न जाँदैछौँ। र यसमा भनिसकेँ मैले विभिन्न युनिभर्सिटी, बढीभन्दा बढी युनिभर्सिटी कलेजहरू, स्कलरसिपका कुराहरू, यी कुराहरूमा चाहिँ इक्यान जहिले पनि अगाडि बढेर स्टुडेन्टलाई सहयोग गर्ने कुराहरूमा चाहिँ सदैव अगाडि छ र यो मेलाले अझै बढी विद्यार्थी अभिभावकमा एवारनेस थप्नेछ भन्ने कुरामा हामी विश्वस्त नै छौँ र यसैको लागि नै यो मेला अर्गनाइज गरिएको हो र सबै अभिभावक विद्यार्थीहरूलाई त्यो बेलामा आएर आफ्नो पार्टिसिपेसन जनाएर त्यहाँ बुझिदिएर आफू लाभान्वित हुन चाहिँ म सबैजनालाई आग्रह पनि गर्दछु।
हस् ओमप्रकाश सर, धेरै धेरै धन्यवाद यो समय संवादको लागि र यहाँको यो आठौँ संस्करणको इक्यान फेयर सफल र सक्षम र उत्कृष्ट रहोस्। फेवा टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना, शुभेच्छा। र यहाँहरूको त्योभन्दा पनि अर्को एउटा महत्त्वपूर्ण कुरा जुन इक्यान नेपाल शैक्षिक परामर्श सङ्घ कास्कीले जुन 29औँ वसन्त पार गरेको छ, यहाँले विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आएर चाहिँ यो कार्यक्रम सम्पन्न गर्न जाँदै हुनुहुन्छ। यसका निम्ति पनि कस्केली र गण्डकी प्रदेशमा रहेका विभिन्न स्टुडेन्टहरूलाई चाहिँ एउटा राम्रो माध्यम बनोस् इक्यान कास्की वैदेशिक अध्ययनका लागि र भोलि आएर फेरि गण्डकी प्रदेशको होइन एउटा राम्रो विकास, प्रगति, उन्नतितर्फ लाग्ने त्यो खालको चाहिँ वातावरण सिर्जना गरिदियोस्, हाम्रो पनि चाहना। धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई लगायत फेवा टेलिभिजन टिमलाई यो इक्यान कास्कीको लागि यति टाइम दिइदिनु भएको, तपाईँले यो अनुसार मलाई बोलाइदिनु भएकोमा फेवा टेलिभिजनप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो इक्यान कास्कीका अध्यक्ष, नेपाल शैक्षिक परामर्श सङ्घ कास्की नेपालका अध्यक्ष हुनुहुन्थ्यो ओम प्रकाश गैरीज्यू। यही आउँदो भाद्र 20 र 21 गते पोखराको न्युरोडमा रहेको सिटी स्क्वायर पार्टी प्यालेसमा चाहिँ यो इक्यान फेयर हुँदैछ आठौँ संस्करणको। यसमा गएर तपाईँ पनि लाभान्वित हुनका लागि आग्रह गर्दै आजको यो बसाइबाट म सुशील नेपाली पनि बिदा हुन्छु। यहाँको बाँकी पल शुभ रहोस्। फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।